कृषकजना सम्बन्धित हलो र
सानो त्यता गयो भने चाहिँ अगाडि
मानिसलाई प्रतिबिम्बको रूपमा स्तम्भमा अङ्कित गरिएको छ। साथसाथै उक्त स्तम्भमा एउटा किताबको प्रतिबिम्ब पनि देख्न सक्छौँ,
अलिकति ब्रिफिङ गर्दै हुन्छ सानो भाइजीले।
विद्यालयमा कलाकारहरू
जसले विद्यालयलाई सङ्केत गर्दछ, जसले शिक्षालाई सङ्केत गर्दछ।
सर अलिकति
भर्खर निर्माण गरिएको स्वर्ण स्तम्भको अहिले समुद्घाटन हुँदैछ।
4 बजेको ब्याजले विद्यालयलाई विद्यालयलाई सहयोग माया गरेको आलु, यो आलु भयो, त्यो आलु
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले
आलु चाहिँ आलु हो।
सकियो सकिएन।
यतिखेर समय
नै यो विद्यालयलाई
फोटो साथी सकिएन भने अब म यता आएँ भनेपछि
स्वर्ण स्तम्भको
चाहिँ बाबा
तपाईँलाई बाधा पर्छ कि भनेर।
उद्घाटन गरिरहेका छन्।
आलुको निर्यात गर्ने क्रममा यहाँको व्यापारीहरूसँग आलु लिएर त्यसलाई बाहिर पठाउने क्रममा भागमा 9
हजुर।
यो स्तम्भको लागि यस विद्यालयका 2059 सालमा एसएलसी दिने विद्यार्थीहरूको निर्माणको लागि सहयोग गरेको म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
50 लाख, अनि त्यसबाट चाहिँ पछाडि 60% चाहिँ हाई स्कुल सञ्चालन गरेर आम्दानी लाख पर्छ भने त्यसरी गर्नुपर्ने भयो। माथि यो मानिस नानी पनि हो। यो चन्द्रगिरीमा चाहिँ टनेल पार्न सक्यो भनेदेखि यो ग्रेटर काठमाडौँ हुन्छ पालुङ भन्ने कुरा एउटा परिकल्पना छ।
यो स्वर्ण स्तम्भ जनकल्याणको नयाँ गरिएको हाई स्कुलको ठुलो भवनको प्राङ्गणमा निर्माण गरिएको छ।
त्यस्तो खालको हुन सक्यो भने सम्भावना हुन्छ भन्ने यो गोरु भयो, हलो जोतेको किसान व्यावसायिक
यो स्तम्भलाई एउटा ठुलो ढुङ्गामा आकृति दिएर निर्माण गरेको छ, जहाँ जताउता चर्चित
हाम्रो यो 22 सालमा नै यो व्यावसायिक।